मामा भान्जाहरूको दाजुभाइहरूको युद्ध भयावह धर्म क्षेत्रे कुरुक्षेत्रे विशाल युद्ध लड्न गयो। अन्तिममा वृकोदरा विद्ध गदा विमर्श, दुर्योधन र भीमसेनको युद्ध लड्दै थिए। अन्तिममा हेर्नुहोस्, अब सारा भाइहरू नष्ट भएर गए। यतातिर दुर्योधन र भीम गदा प्रहार गर्दैछन्, त जित्ने कि म जित्ने भन्दै दिँदै थिए। एकचोटि भीमले गदा प्रहार गरेका त दुर्योधनको जङ्घामा प्रहार गरेछन्। दुर्योधन आया आया भनेर भीम लडे। पाँच पाण्डवले विजय झन्डा ठड्याए, हामीले विजय गऱ्यौँ भनेर उता ठड्याए, झन्डाहरू ठड्याए। द्रोणाचार्यका पुत्र अश्वत्थामा हुनुहुँदो रहेछ, यी दुर्योधनको पक्षमा हुनुहुँदो रहेछ। हतार हतार आए दुर्योधन, हेर आज तिमीले युद्ध जित्छौ भन्ने मलाई लागेको थियो, तर जितेनौ, तिमी आज लड्यौ, त्यही पनि केही बात छैन, तिमी सान्त्वना गरेर बस्छ, तिमीलाई म जसरी राजगद्दीमा बसेको हेर्नै चाहन्छु भनेछन् द्रोणाचार्यका पुत्र अश्वत्थामाले। उतातिर पाँच पाण्डवले विजय झन्डा ठड्याए, जय जयकार लगाए गए। भगवानले थाहा पाउनुभयो अब विजय त भएको छ, नराम्रो हुन्छ भन्ने कुरा थाहा पाउनुभयो। पाण्डुहरूलाई भन्नुभयो पुत्रहरूलाई, तिमीहरूले आज आफ्ना आफ्ना राज्यहरू रुङ्गाए भनेर बताउनुभयो। र भन्दै पाँच पाण्डवहरू आज गङ्गा किनारमा जानुभयो भगवान कृष्णका साथमा। पाँचवटा राज्य थिए, राज्यहरूलाई रुङ्न लाएर उहाँहरू जानुभयो। यतातिर के भयो त, द्रोणाचार्यका पुत्र अश्वत्थामा बेलुकाको समय भयो, हातमा तरबार र एउटा बोरा बोकेर हिँड्नु भएछ पाँच पाण्डवको महलतिर। दुर्योधन आया आया भनेर लडिरहेका छन्, अथा अथा भनेर लडिरहेका छन्। दुर्योधनलाई आश्वासन दे, दुर्योधन तिमी चिन्ता नगर, तिमीलाई म राजदरबारमा अर्थात् राजगद्दीमा राखेरै छोड्छु, तिमीले चिन्ता गर्नु पर्दैन, म पाँच पाण्डवका शिर पाँचवटै छेदन गरेर ल्याउँछु भनेर नराम्रो सङ्कल्प गरेर हिँडे। हातमा तरबार लिएर गए। जाँदाखेरि एउटा शिविरमा एउटा छोरा सुतिरहेका थिए। पाँच पाण्डवहरू आज यमुना गङ्गा किनारमा भगवान कृष्णसँग सत्सङ्ग गर्दै थिए। मध्ये 12 बजे पुगेछन्। एउटा शिविरमा एउटा पुत्र थिए, पाँचवटै सन्तानको आज शिर छेदन गरे र एउटा बोरामा हालेर लिएर आए। दुर्योधनलाई भने, दुर्योधन तिमी खुसी हौ, मैले पाँचवटा शिर आज पाँच पाण्डवका शिर छेदन गरेर ल्याएको छु, तिमी खुसी हौ। दुर्योधनले भनेछन्, अश्वत्थामा त्यो भीमको टाउको कुनो देऊ न मलाई एकचोटि, म जसरी उसिनेको आलु निचर्दा जसरी निचरिन्छ म एकचोटि निचर्नु पर्यो भनेछन्। हेर्नुहोस् न, बुद्धि पनि नभएका रहेछन्, कमसेकम मरिसकेको शिर थियो नि, त्यही पनि निचर्छु भनेछन्। ल हेर्नुहोस्। नभन्दै द्रोणाचार्यका पुत्र अश्वत्थामाले आफ्ना बोराबाट एउटा शिर निकालेर दिँदा त उसले थाहा पाए दुर्योधन यता भीम कहाँ हुन्थे, आज यता भीमका सन्तान रहेछन् भने उनलाई हर्ष र विस्मत भयो, उनको निधन भयो। कसैलाई धेरै हर्ष भयो भने सोच्नु होला मलाई कहीँबाट नराम्रो आउँदैछ कि भनेर सोच्नु पर्दछ। त्यही कारण धेरै हाँस्नु हुँदैन अरे। कुनै कुराको अचानक सम्पत्ति प्राप्त भयो भने धेरै खुसी हुनु हुँदैन अरे, कतै मेरो जाँदै त छैन। त्यही कारण त्यसको दशांश गर्नुपर्दछ अरे। शास्त्रले त्यही भन्छ, एक भागको 4 भाग दशांश गर भन्छ। आफूलाई पनि राख्नु पर्यो, दान पनि दिनु पर्यो, छोराछोरीहरूका लागि पनि राख्नु पर्यो, अनि कर्म गर्न पनि राख्नु पर्यो। त्यही कारणले आफूले जुन काहीँ काम गर्दाखेरि कमाइन्छ, 10 रुपियाँ कमाइन्छ भने 2 रुपियाँ चाहिँ भगवानको नाममा चढाउनै पर्दछ। भन्नुहोस् त राधे राधे। अझ एकचोटि भन्नुहोस् जोडसँगले राधे राधे। यो पनि एक दशांश हो। मलाई मैले पुण्य आर्जन गर्न लानु छैन, मैले त गरेकै छु नि, कमसेकम मेरोद्वारा हजुरलाई पनि केही न केही त मिलोस्, भगवान्ले कल्याण गर्नुहोस्। मलाई म खाउँ मै लाउँ भन्ने भावना छैन, म खाउँ मै लाउँ भन्नेमा पर्दिनँ। त्यही कारणले दशंश हुन्छन्, अनेकौं प्रकारका दशंश हुन्छन्। हामी भोजन गर्दा दशंश चढाउँछौँ। माताजीले पनि भोजन गर्दा नचढाइकन खानु हुँदैन। हेर्नुहोस् अब, या गुनु चोली गरेको छ, गुनु चोली गर्दाखेरि मन्त्र दिएको छ, त्यतिखेर दिएको थिएन भने विवाहमा त मन्त्र दिएको छ नि, होइन? मन्त्र छ, मन्त्र नजपिकन भोजन गर्नु हुँदैन, दोष लाग्दछ। अब हेर्नुहोस्, द्रोणाचार्यका पुत्र अश्वत्थामाले पाँच पाण्डवका शिर लगेर दिए। उता दुर्योधन शोक पनि भयो, हर्ष पनि भयो, उनको प्राण गयो। यतातिर के भयो त? अब 12 बजेको समय थियो, उतातिर पाँच पाण्डव गङ्गा किनारमा गएका थिए भगवान कृष्णसँग। द्रौपदी सुतिरहेकी थिइन्। बिहानको समय भयो, बिहान उठेर सन्तान आउँथे, आमा यस्तो खाने भनेर। 7-8 बजीसम्मको सन्तान उठेर आउँदैनन्। कमसेकम एउटा सन्तान त आउनुपर्ने हो नि, एउटै आउँदैनन्। माता द्रौपदी जान लाग्नु भएछ, छोराहरू किन आउँदैनन् त? गएर यसो हेरेको त मनुष्यको आधा शरीर रहेनछ। आधा शरीर भनेको कति हो भन्दा शिर। ल हेर्नुहोस्, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमानं तदा रुदक्ष्वकलाकुलाक्षी तां शान्तयन्नाह किरीटमाली। जब माता द्रौपदी घुम्दै घुम्दै जानुभयो, आफ्ना छोराहरू सुतेका ठाउँमा जाँदा त पाँचवटै पुत्रका आज शिर छैनन्। माता द्रौपदीलाई कस्तो भएर सोच्नुहोस् त एकचोटि, एउटा छोराको निधन हुँदा कहाँ हुन्छ, पाँचवटा छोराको आज निधन हुँदाखेरि माता द्रौपदीलाई कस्तो भयो होला? अत्यन्त डाको छोडेर रोइरहेका थिइन्। त्यही समयमा पाँच पाण्डवहरू आउन लागे। त्यसमध्ये पनि किरीटमाली भनेको अर्जुनले आएर सम्झाए, द्रौपदी यो सबै गरेको द्रोणाचार्यका पुत्र अश्वत्थामाले हो। अब तिमी जे भयो भयो नसुर्ताउ, म द्रोणाचार्यका पुत्र अश्वत्थामालाई लिएर आउँछु अनि यिनलाई वध गरेर यिनका शरीरमा टेकेर तिमीले आफ्ना सन्तानहरूलाई दागबत्ती दिनेछौ देवी भनेर प्रतिवचन दिनुभयो। नभन्दै यहाँबाट कृष्णकालाई साथमा लिएर अर्जुन प्रस्थान गर्नुभयो। द्रोणाचार्यका पुत्र अश्वत्थामाले थाहा पाए कि उतातिर अर्जुन आउँदैछन् भनेको थाहा पाए, यिनले ब्रह्मास्त्र छोड्न लागे। कृष्णले यसो हेर्नुभयो, ब्रह्मास्त्र अत्यन्त डरलाग्दो छ। भगवानको पुकारा गर्न लाग्नुभयो, कृष्ण कृष्ण महाबाहो भगतानाम भयङ्करः तमेको दहीयमानानामपगर्तोऽसि संसृते। हे कृष्ण, हे कृष्ण, हे महाभाव, हे भक्तहरूलाई अभयदान दिने कृष्ण, तमेको दह्यमानानाम अपगर्तोऽसि संसृते। कृष्ण मलाई बचाऊ, मेरो अगाडि भयङ्कर ब्रह्मास्त्र आउँदैछ प्रभु, मलाई बचाऊ भनेर प्रार्थना गर्नुभएछ। यसो कृष्णले हेर्नुभएको त भन्नुभयो, अर्जुन यी द्रोणाचार्यका पुत्र अश्वत्थामाले हानेको ब्रह्मास्त्र हो, यिनलाई हान्न आउँछ, खिच्न आउँदैन, तिमी खिचिदेऊ तिनलाई भन्नुभएको। त्यतिखेर यी अर्जुनले पनि अर्को ब्रह्मास्त्र छोडिदिनु भयो। ब्रह्म ब्रह्माय सन्दधे, दुईटा ब्रह्मास्त्रको भेट भयो। उता अर्जुनले हानेको ब्रह्मास्त्रद्वारा ब्रह्मास्त्रको छेदन गरिदिनु भयो भक्तवत्सल भगवानको। यसरी छेदन गरिदिए पछाडि द्रोणाचार्यका पुत्र अश्वत्थामा भाग्दै भाग्दै गए। अर्जुन पनि जानुहुँदै थियो। यी रथमा घोडा गलेछन्। जब द्रोणाचार्यका पुत्र अश्वत्थामा जाँदै थिए, घोडा गले, घोडाबाट उत्रिएर प्रस्थान गर्न लागे। अर्जुनले भन्नुभयो, म धर्म छोड्दिनँ, म पनि उत्रिनै कुद्छु भनेर जानुभएछ। दगुरेर गएर च्याप्प समात्नुभयो अनि समातेर घिसार्दै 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 ल्याउनु भएछ। जब द्रौपदी भएका ठाउँमा ल्याउनु भयो नि, द्रौपदीले यसो हेर्दा त आफ्ना गुरुपुत्र रहेछन्। द्रौपदीले त गुरुपुत्रको नमस्कार गर्नुहुँदैछ, जसले आफ्ना पाँचवटा सन्तानको निधन गरेका छन्, छेदन गरेका छन्, भिन्न गरेका छन्, त्यस्ता गुरुपुत्रको आज द्रौपदीले के भनिन्? वाम स्वभाव कृपया नाम च।
दुईटा हातलाई जोडेर 10 अमलालाई जोडेर आफ्ना गुरुपुत्रको नमन गर्दछिन्। त्यत्तिकै महान द्रौपदी होइनन्। ल हेर्नुहोस्, हामी भए के गर्थ्यौँ होला सोच्नुहोस् त एकचोटि। मारेर पनि मरेको शरीरलाई छोड्ने थिएन मलाई, तर द्रौपदीले त्यसो गरिनन्। उनले त वाम स्वभाव, आफ्ना सन्तान जस्तो लागेछ, छोरा जस्तो लागेर गुरुपुत्र पुत्रै हुन्छन् अरे, गुरुपुत्री पुत्री हुन्छन् अरे, त्यही सम्झेर वाम स्वभाव कृपया नाम च, सन्तानलाई सम्झेर प्रार्थना गर्न लागिन्। अनि भन्छन्, अर्जुन मुच्यताम मुच्यताम मेषा ब्राह्मणाम नितराम गुरु सरहस्यो धनुर्वेदा सविसर्गोपसंशयः। अर्जुन मुच्यताम मुच्यताम एषा, यिनलाई छोडिदेऊ, यिनलाई छोडिदेऊ भन्छन्। ल हेर्नुहोस्, त्यतिकै द्रौपदीलाई महानता मान्नेको होइन नि। मुच्यता मुच्यता मेषा नितराम ब्राह्मण गुरु, यी त ब्राह्मण पुत्र हुन्, त्यही पनि तिम्रा त गुरु होइनन् जसले तिमीलाई धनुर्वेदको ज्ञान प्रदान गरेका छन्। धनुर्वेद सरहस्य धनुर्वेद सविसर्गोपसंयम, जसले तिमीलाई आज धनुर्वेदको ज्ञानलाई प्राप्त विद्यालाई प्रदान गरेका थिए, त्यस्ता गुरुपुत्रलाई तिमी आज मार्न खोज्दैछौ, छोडिदेऊ अर्जुन, छोडिदेऊ भनेर प्रार्थना गरेछिन्। हेर, यिनकी माता गौतमी कति रोइरहेकी होलिन् आज, जब मेरो जस्तो रुनु नपरोस् यिनकी माता गौतमीले। हेर आज द्रोणाचार्य कति दुःख परेका होलान्, बिचरा आमा बाबाको दोष के छ होला र? यिनका आमा बाबा कति रुन्छन् आज, जसरी मेरो सन्तानको वियोग हुँदा म कति रोएको छु, यिनकी माता गौतमी रुनु नपरोस्। अर्जुन मुच्यताम मुच्यताम एष नितराम ब्राह्मण गुरु हो, यिनलाई केही पनि नगर अर्जुन, छोडिदेऊ भनेछिन्। भीमसेनले भने, भाइ दाजु अर्जुन, यदि तिमी छोड्छौ भने म छोड्दिनँ, म वध गर्दछु भने भीमले। अब कसको कुरा सुन्नु? द्रौपदी भन्छन् यिनलाई छोडिदियो भन्छन्, भीम भन्छन् यिनलाई वध गर भन्छन्। अब के गर्ने? हेर्ने त कसलाई? कृष्णलाई। सारथी छन् नि कृष्ण त। महाभारत हेर्नु भएको छ होला हजुरले, होइन? मैले हेर्न चाहिँ हेरेको छुइनँ फेरि, हेर्नुहोस् अब मैले महाभारत हेरेको छुइनँ साँच्चै भन्दा पनि। अनि यसो अर्जुनतिर फर्केर हेर्नुभएछ, अर्जुनले कृष्णतिर फर्केर हेर्नुभएछ, कृष्ण म के गरौँ अब भनेको त के भन्छन् कृष्ण? ब्रह्मबन्धुर्न हन्तव्या आततायी वदर्हण मयैवो भयमात्मा तम परिपर्यानुशासनम्। अर्जुन, द्रौपदीले भनेको कुरा नि मान, भीमले भनेको कुरा नि मान, मैले भनेको कुरा नि मान। ल हेर्नुहोस्, कृष्ण तिमी के भन्छौ भन्नुभएछ अर्जुन बिचरा त कति दुःखमा पर्नु हेर्नुहोस् त। कृष्ण तिमी चाहिँ के भन्छौ भन्दा ब्रह्मबन्धुर्न हन्तव्य आतताई वदर्हण, ब्राह्मण पुत्रलाई नमार तर कसैको निन्दा, आतताई वदर्हण, आतताईको वध गर भन्नुहुन्छ। अब ब्राह्मण पुत्र पनि हुन्, आतताई पनि हुन्, अब के गर्ने? अब आयो शङ्का। ल हेर्नुहोस्, अब आतताई वदर्हण, अर्जुन।